कुनै बेला कञ्चन पानी बग्ने काठमाडौं उपत्यकाका नदीमा यति बेला पानी होइन ढल बग्छ। उपत्यकाका घरबाट निस्कने फोहोर पानी मात्र होइन, मानव मलमूत्र समेत सिधै नदीमा मिसिएको कारण काठमाडौँका नदी नदी नभएर ढल भएका छन्। ढलमती बनेका बाग्मती सहितका काठमाडौँका नदीमा सफा पानी बगाउन भन्दै काठमाडौँको गुहेश्वरी, भक्तपुरको सल्लाघारी र ललितपुरको बालकुमारी तथा धोबीघाटमा फोहोर पानी प्रशोधन केन्द्र निर्माण भइरहेका छन्। बागमती, धोबी खोला, विष्णुमती, मनहरा र हनुमन्ते खोला किनारमा बिछ्याएको पाइप मार्फत फोहोर पानी यी चारवटा प्रशोधन केन्द्रमा पुग्नेछ र त्यो पानी सफा बनेर नदीमा मिसिन्छ। प्रशोधित पानीले नदीको जैविक सन्तुलन कायम राख्नुका साथै यो पानीलाई सिँचाइमा पनि प्रयोग गर्न सकिन्छ।
जब नदीहरूमा खसालिन्छ, नदीको पर्यावरणमा सुधार भई जैव विविधता, मनोरञ्जन र नकारात्मक वातावरणीय असरहरू जुन अहिले विद्यमान छन् कम भई पर्यटन विकासमा सहयोग हुने अपेक्षा गरिएको छ भने
त्यसो त गुहेश्वरीमा यसअघि यस्तै ढल प्रशोधन केन्द्र नभएको होइन, तर त्यो पुरानो भइसकेको छ र त्यसले उपत्यकाका सबै क्षेत्रको ढल प्रशोधन गर्न सक्दैन पनि। त्यसैले गुहेश्वरीमा नै अर्को प्रशोधन केन्द्रको निर्माण गरिएको हो। निर्माणको क्रममा रहेका यी चारवटै प्रशोधन केन्द्रमा ढलमा आएको लेदोबाट बायोग्यास उत्पादन गर्ने लक्ष्य छ। बायोग्यास र बिजुली प्रशोधन केन्द्रमै प्रयोग गरिनेछ। बायोग्यास र विद्युत उत्पादनबाट बचेको लेदोलाई जैविक मलका रूपमा पनि प्रयोग गर्न सकिन्छ।
बायोग्यासबाट बिजुली पनि निकाल्ने प्राविधान छ। जसै गरी गुहेश्वरीमा 320 किलोवाट आवर र धोबीघाटमा दुवै गरेर 610 किलोवाट आवर बिजुली उत्पादन हुनेछ भने सल्लाघारी र कोटको केन्द्रहरूबाट उत्पादन हुने लेदोबाट बायोग्यास उत्पादन हुनेछ। बायोग्यास र बिजुली उत्पादनपछि बचेको थप जैविक फोहोर जुन बायोसोलिड उत्पादन हुन्छ त्यसबाट चाहिँ थप प्रक्रियाबाट चाहिँ मलको पनि उत्पादन हुन्छ।
प्रशोधन केन्द्रहरूमा दुर्गन्ध फैलिने भाग छोपिने र अत्याधुनिक प्रविधियुक्त फिल्टर समेत जडान गरिने हुँदा वरपर दुर्गन्ध फैलने छैन। यी आयोजना पूरा भएमा उपत्यकाका नदीहरूको पर्यावरणमा सुधार आई जैविक विविधता कायम रहने अपेक्षा छ। तर त्यसका लागि प्रशोधन केन्द्रको काम जति सक्दो छिटो सक्न आवश्यक देखिन्छ। क्यामेरामा विनोद थापाका साथमा मनिका खतिवडा, काठमाडौँ।